विपत्ति अज्ञात रूपमा आइदिन्छ, जसलाई कसैले पूर्व तयारी गर्न पाउँदैनन्। अझ प्राकृतिक विपत्तिमा कसैले केही गर्न सक्दैनन्। तर कोही यस्ता पनि छन् जो यस्ता विपत्ति र चुनौतीलाई अवसरका रूपमा लिन्छन्। 2072 सालको भूकम्पले जुराएको टिमवर्कदेखि कृषि फार्मसम्म आइपुगेको मेलापात अर्ग्यानिक एग्रो फार्म प्रणालीको यात्रा अबको प्रस्तुतिमा।
हाम्रो देश कृषि प्रधान भनिरहँदा हाम्रो अभिभावकले कहिले चाहेनन् कि आफ्ना सन्तान किसान बनुन् भनेर। चाहुन् पनि कसरी, जबकि सबैको पेट भर्ने किसानको सम्मान नै कहिल्यै हुँदैन भने। त्यसैले हामी सबैले सुनेको हुनुपर्छ, हामी कहिलेकाहीँ विद्यालय जान नमान्दा हाम्रो अभिभावकले नपढेर अब हलो जोत्ने भइस भनेको। तर समय परिवर्तन हुँदैछ। पछिल्लो समय नपढे किसान बनिन्छ होइन, किसान बन्नुको लागि पढ्नुपर्छ भन्ने मानसिकताको विकास हुँदैछ। फलस्वरूप शिक्षित युवाको आकर्षणको केन्द्र बन्दैछ कृषि क्षेत्र। त्यस्ता युवाहरूको भिडले सुरुवात गरेको कृषि मध्येको एक नाम हो मेलापात अर्ग्यानिक एग्रो फार्म प्राली। 26 रोपनी क्षेत्रफलमा फैलिएको फार्ममा कतै लटरम्म फलिरहेको टमाटर त कतै झुलिरहेको काँक्रो, कतै अन्य कृषि उपज फलाउन तयार उर्वर माटोको थुप्रो। तयारी हेर्दा यस्तो लाग्छ कि साँच्चै कृषि गर्नको लागि त शिक्षा र युवा जोसको मिश्रण चाहिन्छ नै। भर्खर फार्म स्थापना भएको 4 वर्ष पुरा हुँदैछ, तर फर्म निर्माण गर्ने सोच र तयारीले भने 8 वर्ष पुरा गरिसकेको छ। मेलापात एउटा फार्म मात्र नभई साथीको सहकार्य र पढे लेखेकाले कृषि गर्न हुँदैन भन्नेका लागि एक उदाहरण बनेको फर्मका प्रबन्ध निर्देशक वासुदेव राजतला बताउँछन्।
टिम मिलाउन सबैभन्दा पहिलो वर्ष त हामीले दुईजनाको टिम बनायौँ होइन, कार्य प्रत्यक्ष रूपमा काम गर्ने, बाँकी चाहिँ पार्टनर मात्रै। र पछि दोस्रो चरणमा हामीले तिनजनाको टिम बनायौँ, तेस्रो चरणमा पनि हामी तिनजनाको टिम बन्यौँ र अहिले आएर हामी सबैजनाको मैले हेर्ने भयो होइन, अनि बाँकी साथीहरू चाहिँ अब मिटिङहरूमा आउने, उपस्थित हुने र सबैजनाको सहभागिता राम्रै छ।
कति इन्भेस्टबाट सुरुवात भएको थियो, आज कति पुग्यो?
हामीले यो लगभग 30 लाख जति सुरुमा इन्भेस्ट गरेका थियौँ। 30 लाख जतिबाट इन्भेस्टमेन्ट सुरु भएको। त्यही सुरुकै वर्ष हामीले 1 लाख केजीको हाराहारीमा गोलभेडा उत्पादन गरेर बेच बिक्री वितरण गऱ्यौँ र 75-76 पछाडि ठ्याक्कै दोस्रो वर्षमा चाहिँ कोभिडको केही लक्षण यताउता हुँदाखेरि चाहिँ हामीले 60% गोलभेडा खेती गर्ने र 40% चाहिँ अन्य 17 थरीका तरकारीहरू उत्पादन गऱ्यौँ यहाँबाट, जसमध्ये अब तपाईँको धेरै बोडीदेखि काउली, बन्डा, बोडी होइन, अब माछे खोर्सानीहरू, क्याप्सिकमदेखि सबै तरकारीहरू 17वटा तरकारीहरूको उत्पादन गऱ्यौँ। त्यसमा चाहिँ 60% गोलभेडा, 40% अन्य तरकारीहरूमा हामीले प्लानिङ गऱ्यौँ र त्यो वर्ष पछाडि अर्को नेक्स्ट वर्ष चाहिँ हामीले 70% गोलभेडातिर लगायौँ भने बाँकी 20% अथवा 30% चाहिँ हामीले अन्य तरकारीमा फोकस गऱ्यौँ। त्यो वर्ष यो तेस्रो चरणमा चाहिँ हामीलाई अलिकति ओइलाउने रोगले दुःख दिएको थियो। अब यो चौथो वर्षमा चाहिँ अहिलेसम्म हराभरा नै छ, राम्रै देखिरहेका छौँ, यो ब्याकग्राउन्डमा छ।
आज देखिरहेको मेलापातको सुरुवात गर्न त्यति सहज थिएन। विक्रम सम्वत 2072 सालको महाविनाशकारी भूकम्पको चपेटामा परी हुन गएको भौतिक पूर्वाधार तथा मानवीय क्षतिले जो कोहीको मन पगाल्न सक्थ्यो। त्यो छटपटी अनि कैयौँको घरबार विहीन हुनु परेको दृश्यले सहयोग गर्ने अठोट भयो। त्यसलाई कसरी सार्थकता दिने भन्दै गर्दा बनेको टिम हो मेलापात अर्ग्यानिक एग्रो फार्म प्राली।
एउटा टिम बनेर काम गर्ने सोचमा रहेका साथीहरू कसरी एकै थलोमा रही काम गर्न सकिन्छ भन्ने उद्देश्यले विद्यालयमा सँगै पढेका साथीको पुनर्मिलन भयो। सँगै पढेको साथीको भूकम्पले भत्काएको घरलाई केही आर्थिक सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यले उठाउन थालेको सानो रकमको उपज मेलापात एग्रो फार्म भएको सञ्चालक बताउँछन्।
प्लानिङ चाहिँ हामीले 2072 सालमा चाहिँ हाम्रो विभिन्न क्षेत्रमा लागि परे। हामीले एसएलसी ब्याचहरू जति पनि थिए सबैजना चाहिँ विभिन्न ठाउँहरूमा थिए र अब एकजुट हुनु पर्यो, हामी एकै ठाउँमा आउनु पर्यो भन्ने एउटा मेसेज फ्लो भयो। त्यसको लागि हामीले पिकनिक अर्गनाइज गर्ने कि के गर्ने कि भन्ने कुरा भयो। पिकनिक अर्गनाइज नगरिकन हामीले चाहिँ गेट टुगेदरको एउटा प्लानिङ गऱ्यौँ, सबैजना सँगै बोलायौँ, सबैलाई इन्भिटेसन दियौँ र त्यसको अगाडि नै हामीले यो ग्रुप फर्मेसनको लागि 4-5 जनाले होमवर्क गरिसकेका थियौँ र यसरी चाहिँ जाउँ, किन भन्दा अहिले टोल छिमेक छरछिमेकमा पनि ग्रुपहरू बन्ने होइन, आर्थिक सहयोग आदान प्रदान गर्ने। र जब 72 सालको भुइँचालो आएपछि त्यो भूकम्पले गर्दाखेरि जुन छेदविच्छेद भएको अवस्थामा आर्थिक सहयोग दिने र लिने भावना जाग्दाखेरि सकेसम्म हामीले चाहिँ विभिन्न क्षेत्रमा मान्छेहरूको अब साथीहरूको कतिजनाको चाहिँ घरबार भत्किए होइन, उहाँहरूलाई सहयोग कसरी गर्ने त भन्ने एउटा सोचले चाहिँ हामीले यसको लागि त एउटा ग्रुप पो चाहिने रहेछ भन्ने सुरुवातको बिन्दु भनेकै भूकम्प हो। भूकम्पको कारणले सहयोगको भावना लिएर हामीले चाहिँ एउटा ग्रुप बन्यौँ। त्यो ग्रुपबाट चाहिँ कहिलेकाहीँ यसरी विपद पर्दाखेरि चाहिँ आर्थिक सहयोग गर्न सकिन्छ कमसेकम, खास त्यो हिसाबले चाहिँ हामीले कलेक्सन सुरु गरिएको थियो। बिजनेसकै रूपमा कलेक्सन थिएन त्यो, बिजनेस गर्ने भन्ने सोच चाहिँ 3 वर्षको कलेक्सनमा अब यो पैसा त ब्याङ्कमा मात्रै जम्मा गरेर भएन, यसलाई चाहिँ बिजनेसमा लगाएर यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो भन्ने उद्देश्यका साथ अनि बिजनेसमा लगाइएको।
आर्थिक सहयोग गर्ने उद्देश्यले नियमित रूपमा मासिक निश्चित रकम उठाउने निर्णयले निरन्तरता पाउँदा 3 वर्षमा 18 लाख रुपियाँ जम्मा भयो। 9 जनाको टिमले सुरुवात गरिएको यो निर्णयले जम्मा भएको रकम बैङ्कमा राख्ने भन्दा केहीमा लगानी गरे गुणात्मक वृद्धि गर्न सकिन्थ्यो भन्ने छलफलबाट मेलापात जन्म भएको हो। चर्चा गर्दै जाँदा कृषिमा लगानी गर्ने प्रस्ताव आयो। सुरुवातमा केही साथीले गाह्रो माने पनि हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने सोचले जन्म भयो मेलापात अर्ग्यानिक एग्रो फार्म प्राली। पहिलो वर्षमा 20 रोपनी क्षेत्रफलमा 30 लाख लगानी गरेका उनीहरूले सुरुको वर्षमै 40 लाख आम्दानी लिन सफल भएपछि थप ऊर्जा र हौसला थपेको सञ्चालक राजथला बताउँछन्।
आम्दानीमा हामीले सुरुको वर्ष लगभग हाम्रो 40 लाखको हाराहारीमा हामीले बिक्री वितरण गरेका थियौँ। तरकारीको भाउ अनुसारको आउँछ, जस्तै तपाईँको गोलभेडाको भाउ आकाशीय भने त्यही अनुसारको हामीलाई इन्कम आउने हो। अब गोलभेडाको भाउमा निर्भर रहने भएको हुनाले, बजारमा निर्भर रहने भएको हुनाले हाम्रो काम चाहिँ शुद्ध रूपमा उत्पादन गर्ने, भाउ सरकारले तोकिदिएको हुन्छ, समयले तोकिदिएको हुन्छ, बजार कस्तो हुन्छ त्यो अनुसारको हुन्छ। तर सुरुको वर्ष 40, त्यसपछि 35, त्यसपछि त्यस्तै त्यस्तै हाराहारीमा हाम्रो बिक्री वितरण भइरहेको छ। हजुर।
20 रोपनीबाट सुरुवात भएको फार्म अहिले फैलिएर 26 रोपनीमा फैलिसकेको छ। जग्गा पाउन असहज भएकै कारण 26 रोपनीमा खुम्चिनु परेको उनको गुनासो छ। भूकम्पले जुराएको सहकार्यले आज 9 जना मात्र होइन, थप 21 जनालाई रोजगार समेत प्रदान गर्दै आइरहेको उनी बताउँछन्। हिजोको सपनाले सार्थकता पाउँदा मेलापात टिम मक्ख छ। सुरुवातको 4 वर्ष बित्दै गर्दा राष्ट्रपति पुरस्कारद्वारा पुरस्कृत हुन पाउँदा अत्यन्तै हर्षित छन्। कृषि ज्ञान केन्द्र तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले समेत सहयोग गरेकोले थप काम गर्ने हौसला थपेको सञ्चालक बताउँछन्। पछिल्लो समय आएको बजारको उतार चढावले गर्दा किसान मर्कामा परिरहेको देख्दा उचित बजार व्यवस्थापनका लागि कृषि उपज भण्डारण गर्न कोल्ड स्टोर निर्माण गर्ने लक्ष्य लिएको उनले कोल्ड स्टोर निर्माण गर्न सके बजारको माग अनुसार कृषि उपज पठाउन र सन्तुलित बजार निर्माण गर्न सहयोग मिल्ने बताउँछन्।
यो लुबु बजारलाई टार्गेट गरेर त्यहाँनिर चाहिँ कोल्ड स्टोर राख्न पाइयो भने त्यो कोल्ड स्टोरमा हाम्रो मात्रै होइन, हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू वरिपरि थुप्रै हुनुहुन्छ। लगभग हाम्रो यो एरिया क्षेत्रमा गोलभेडा खेती मात्रै 300 रोपनी छ। 300 रोपनीको गोलभेडालाई एकै ठाउँमा ल्याएर स्टोर गर्न सकियो भने अनि मार्केटमा एकै दिन सबै पठाउनु पर्दैन, चाहिएको मार्केटको डिमान्ड अनुसारको सप्लाई गर्न सकिने भयो हैन। पहिलो त्यो भयो, प्राथमिकतामा राख्न सकिने त्यो भयो। दोस्रो भनेको अब तरकारीहरू आयात भएर आइरहेका तरकारीहरूलाई चाहिँ हाम्रो कोल्ड स्टोर नभएर चाहिँ सुरुमा आउने बाहिरबाट नै ल्याउनु पर्ने अवस्था छ। कोल्ड स्टोर भयो भने हामीलाई पुग्यो, यति भए पुग्छ भन्ने एउटा मापदण्ड निस्किएला कि।
फार्मका सञ्चालकहरू सबै आफआफ्नो पेसा व्यवसायमा तल्लीन छन्। कोही बाहिरी देशमा समेत रहेकोले कुनै निर्णय गर्नु परे भर्चुअल मिटिङ गरी निर्णय गर्ने गरेको राजथला बताउँछन्। एउटा उद्देश्यले सुरुवात भएको टिम वर्कले अब कृषि मात्रै होइन, छिट्टै अरू विधामा पनि काम गर्ने गरी कागजी प्रक्रिया सुरुवात भइसकेको छ। तपाईँ जेसुकै काम गर्नुहोस् वा जहाँसुकै जानुहोस्, तपाईँ घाँस, बाँस र कपास बिना एकछिन पनि टाढा रहन सक्नुहुन्न। त्यसैले तपाईँलाई साँझ बिहान भोजन गराउने तमाम किसानलाई धन्यवाद भन्नुहोस् अथवा ती किसानको सम्मान गर्नुहोस्। किसानले उत्पादन मात्र गरेका छैनन्, आयात घटाउन समेत मद्दत गरिरहेका छन्।